नमस्कार, स्पेस फोकेट टेलिभिजनको ग्राउन्ड जिरो इलेक्सन एक्सप्रेसको रिपोर्टिङमा आज म अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 11 श्री जोगिमारे आधारभूत विद्यालयको प्राङ्गणमा यहाँ मतदान केन्द्र छ, यहाँ उपस्थित भएको छु र यहाँ आज बिहान 7 बजेदेखि मतदान कार्य जारी छ। मतदान कार्य सुचारू भइरहेको छ र आजको मतदानको सबै माहौल हेर्दा बडो शान्तिपूर्ण, सौहार्दपूर्ण, सहज रूपमा चाहिँ निर्वाचन भइरहेको, मतदाताहरूले चाहिँ बडो उत्साहपूर्वक चाहिँ मतदान गरिरहनु भएको दृश्य हामीले तपाईँहरूलाई यहाँबाट हामी देखाउन चाहन्छौँ। अहिले हामीले तपाईँलाई यो पृष्ठभूमिमा देखाइरहेका छौँ, मतदाताहरूले चाहिँ मतदान गरिरहनु भएको छ र सम्पूर्ण कर्मचारीहरूले, सुरक्षाकर्मीहरूले आफ्नो भूमिका अनुसार कार्य सम्पादन गरिरहनु भएको छ। बडो उत्साह देखिन्छ मतदाताहरूमा। यसैबीच हामी यस मतदान केन्द्रका अधिकृतसँग एउटा छोटो मतदान कसरी भइरहेको छ र अहिलेसम्म कति मतदान भयो भन्ने विषयमा छोटो जानकारी उहाँसँग लिन्छौँ। सर, स्पेस फोकेट टेलिभिजनको यो कार्यक्रममा हजुरलाई स्वागत छ।
नमस्कार,
हजुरको शुभ नाम के भयो सर?
म मतदान अधिकृत धर्मराज शर्मा रिजाल, अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वार्ड नम्बर 11 स्थित यस श्री जोगिमारे आधारभूत विद्यालयको मतदान केन्द्रमा क ख गरी दुईवटा केन्द्रहरू छन्। म ख को मतदान अधिकृत हो र हामीले तोकिएकै समयमा सबै राजनीतिक दलहरूको अत्यन्त सहयोगी भावना अनि समुदायका व्यक्तित्वको एकदम सहयोगी भावना शान्तपूर्ण रूपमा हामीले 96 वर्षको टेकबहादुर भूषाललाई पहिलो मत ठिक 7 बजे खसालेर मतदान प्रारम्भ गऱ्यौँ र अहिलेसम्म 160, यो 8-10 मिनट अगाडिसम्मको रिपोर्ट हो, 160 मत खसिसकेको छ। 160मा महिला पुरुष लगभग लगभग बराबर छ र त्यस्तो अवाञ्छित गतिविधि केही भएको छैन। चुनाव तपाईँले भने जस्तै शान्त सौहार्दपूर्ण वातावरण छ र तपाईँहरू आइदिनु भयो, यसको रिपोर्ट लिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद। र यो
अनि यहाँ कुल मतदाता सङ्ख्या चाहिँ कति छ सर?
कुल मतदाता सङ्ख्या 1420 हो। अब 1420मा पुरुष अलिकति बढी छन्, 700 प्लस छ, महिला नि 700 प्लस छ, पुरुष केही बढी महिला केही कम छ।
तपाईँहरू यहाँ आएर यो मतदानको कार्य सम्पादन गरिरहँदाखेरि तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो महसुस भएका केही चिजहरू, केही अनुभवहरू छन्?
केही एकदमै मैले अघि नै भने राजनीतिक दलका प्रतिनिधिहरू पनि सहयोगी, आम समुदायहरू पनि सहयोगी भएको हुँदा एकदम घरमै बसेर आफ्नै गाउँठाउँमा बसेर चुनाव सम्पन्न गर्न लागेको अनुभूति भइरहेछ। मलाई केही कुनै अप्ठ्यारो नै फिल भएको छैन, हाम्रो टिमलाई नै अप्ठ्यारो भएको छैन।
हस्, हामीले हजुरसँग अपडेट कि लिइरहनेछौँ। तपाईँलाई है विवरण धन्यवाद। दर्शकहरू, अघिल्लो चुनावहरूको भन्दा आजको अनुभव अलिकति फरक देखिन्छ, किनभने एउटा उत्साह छ, एउटा उमङ्ग छ र बडो शान्तिपूर्ण तरिकाले सौहार्दतापूर्ण निर्वाचनका क्रियाकलापहरू अगाडि बढिरहेका छन्। कतिपय साथीहरूले मोबाइल समातेर बसिरहनु भएको छ। वृद्ध वृद्ध बुवा आमाहरूलाई मतदान गर्नको निम्ति पनि भोलिन्टियर्सहरूले, उहाँका आफन्तहरूले सहयोग गरिरहनु भएको छ र राजनीतिक दलका नेतृत्वहरू, प्रतिनिधिहरू उहाँहरूले पनि यहाँ भोलिन्टियरको काम गरिरहनु भएको छ र बडो अचम्मको दृश्य देखिएको छ। सबै पार्टीहरूमा एउटा सौहार्दता छ, एउटा राम्रो भावना छ। यस बिचमा हामीले यहाँ देखिरहेका छौँ, एकजना व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ यहाँ आफ्नो अगाडि चाहिँ मतदाता सूची, नावलीको सूची, मतदाताको नावलीको सूची लिएर बस्नु भएको छ। मैले उहाँलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईँले मतदाता सूची नामावली लिएर बसिरहनु भएको छ, आज तपाईँको भूमिका के छ, कस्तो लागिरहेछ?
मुख्य गरिकन यो निर्वाचन नेपालको परिवेशमा अहिले विषम परिस्थितिबाट नयाँ ढङ्गबाट चाहिँ निर्वाचन भइरहेको छ। यसलाई चाहिँ नेपाली जनताले एउटा नयाँ ढङ्गबाट नेपालको परिवेशलाई अगाडि बढाउनको निम्ति उत्साहजनक रूपमा चाहिँ सहभागी हुनपर्छ भन्ने मेरो मान्यता छ र त्यही अनुसारको उपस्थित भइरहेको छ। र मुख्य गरिकन म यो निर्वाचन मतदान केन्द्रको बाहिरपट्टि एउटा मतदाता सूची मार्फत यहाँ उहाँहरूको चाहिँ नामावलीको र चाहिँ कर्मसङ्ख्या हेरेर उहाँहरूले एउटा चिटहरू थमाइसकेपछि भित्र चाहिँ घाममा बुढाबुढी अशक्तहरूलाई सहज र चाहिँ छिटो छरितो रूपमा मतदान दिएर त्यसपछि बाहिर सहज होस् भन्ने मेरो उद्देश्य छ र त्यस अनुसार मैले सहयोग गरिराखेको छु। र यो चाहिँ जुन किसिमको चाहिँ मतदान चलिरहेको छ र यो निर्वाचन चलिरहेको छ, यो अलिकति नयाँ ढङ्गबाट चाहिँ विशेष ढङ्गबाट चाहिँ अगाडि बढिरहेको मलाई।
अलिकति राजनीतिक प्रश्न गर्न चाहन्छु म। जस्तै विगतको हामीले चुनावको अनुभवहरू हेर्दाखेरि मान्छेहरूमा कस्तो देखिन्थ्यो भने राजनीतिक दलमा आबद्ध भएको कारणले गर्दाखेरि एक थरी सजातीय व्यक्तिहरूले एक किसिमको क्याम्पिङ गर्ने, अर्को थरी मान्छेले अर्को थरी क्याम्पिङ गर्ने, त्यहाँ द्वन्द्व आउने, त्यो किसिमको क्रियाकलापहरू देखिन्थे होइन। अनि अहिले चाहिँ त्यो फिटिकै देखिएन यहाँ मैले हेर्दाखेरि पनि होइन। अनि तपाईँ त लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, मतदान गरिरहनु भएको छ र यहाँ सक्रिय रूपले समाजको सेवा पनि गरिरहनु भएको छ। विगतका दुई तिनवटा चुनावहरूलाई चाहिँ तुलनात्मक रूपले विश्लेषण गर्दाखेरि तपाईँले के भेट्नुहुन्छ?
यो मलाई चाहिँ धेरै चुनावहरूको अनुभव छ। हो, हजुरले भने चाहिँ यसभन्दा अगाडिका केही चुनावहरूमा सजातीय रूपमै अथवा आफ्ना दलहरूका क्याम्पिङ गरेर चाहिँ आफ्नै चाहिँ दल आबद्धता अथवा चाहिँ मत दिने मतदाताहरूलाई नै सहयोग गर्ने भूमिका रहन्थ्यो। तर अहिले राजनीतिमा एउटा चाहिँ संस्कारको विकास भएको छ। यो एउटा चाहिँ राष्ट्रिय माल हो र राष्ट्रिय पर्व हो। यसमा चाहिँ आफ्नो चाहिँ स्वैच्छिक मतदान स्वतः रूपमा आफ्नो चाहिँ चाहेको चाहिँ उम्मेदवारलाई अथवा चिन्हमा मतदान गर्न सक्ने हुन्छ र सक्नुहुन्छ। र अहिले चाहिँ त्यस्तो दलहरूले आपसमा चाहिँ प्रतिस्पर्धा गर्ने, अस्वस्थ प्रतिस्पर्धा गर्ने, सजाती अथवा चाहिँ आफ्ना व्यक्ति विशेषबाट चाहिँ भूमिका निर्वाह गर्ने त्यो स्थिति छैन। र अझै यसलाई चाहिँ प्रबल रूपमा चाहिँ अगाडि बढाएर यसभन्दा अझै उन्नत ढङ्गको चाहिँ एउटा चाहिँ सहकार्यताको चाहिँ आवश्यकता गर्नुपर्छ भन्ने महसुस गर्छ। त्यो थोरै चाहिँ अहिलेको निर्वाचन त्यो एउटा सङ्केत गरेको छ।
अब अन्तिम प्रश्न, जस्तै यो निर्वाचनको घोषणा भइरहँदाखेरि सुशीला कार्की नेतृत्वको यो सरकारले फाउन 21 मा निर्वाचन गर्ने भन्दाखेरि थुप्रै आशंकाहरू थिए। इभन एक हप्ता 10 दिन अगाडिसम्म पनि यो निर्वाचन हुन्छ कि हुन्न भन्ने थियो, किनभने जेनजी आन्दोलनको एउटा विषम परिस्थितिबाट उत्पन्न परिस्थितिमा यो निर्वाचन भइरहेछ। तर अहिले हेर्दाखेरि वास्तवमा भन्दा एउटा खुसीको कुरा हो, यो नाटकीय ढङ्गले चाहिँ चुनाव चाहिँ सम्पन्न हुने देखियो होइन। यसमा तपाईँहरूको प्रारम्भिक आकलन के थियो र आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ कस्तो फिल भएको छ तपाईँलाई?
जेनजी आन्दोलन भदौ 23 र 24 गतेको चाहिँ आन्दोलन पछाडि जुन किसिमको चाहिँ स्थिति सिर्जना भयो, त्यस पछाडि चाहिँ अन्तरिम सरकार चाहिँ सुशीला कार्कीजीको नेतृत्वमा सरकार गठन भइसकेपछि आम निर्वाचनको प्रक्रिया अगाडि बढ्यो। सुरुको पिरियडमा चुनाव हुन्न कि भन्ने एउटा आशंका चाहिँ प्रबल रूपमा चाहिँ देखिएको थियो। पछिल्लो पटक निर्वाचन चाहिँ हुने स्थिति हुँदै गएर वातावरण बन्दै गएर अहिले निर्वाचन सम्पन्न हुने स्थितिमा पुगिरहेको छ। यो एउटा चाहिँ नेपालको परिवेशमा सकारात्मक, यो छिटो सङ्क्रमणकालीन अवस्थामा छिटो सम्पन्न गर्ने कुरामा यो सरकारले चाहिँ सकारात्मक भूमिका गरेको छ र अहिले चाहिँ लगभग लगभग हामी निर्वाचन सम्पन्न हुने प्रक्रियामा गइरहेका छौँ र यसले पक्कै पनि नेपालको लागि एउटा चाहिँ निकास निकाल्नेछ र निकास दिनेछ र चाहिँ बाँकी भविष्यको निम्ति एउटा चाहिँ रूपरेखा तयार गर्नेछ भन्ने अपेक्षा रहेको छु र त्यही अनुसारको अगाडि बढिरहेको छ।
हजुरको नाम र
मेरो नाम बालकृष्ण आचार्य, म सन्धिखर्क नगरपालिका वडा नम्बर 11 डिबर्ना जोगीमारेको स्थायी बासिन्दा हो र म चाहिँ यो जोगिमारे मतदान केन्द्रको मतदाता पनि हो।
हस्, धन्यवाद। यति बेला हामी श्री जोगिमारे आधारभूत विद्यालयको मतदान केन्द्रमा छौँ। एकजना मतदाता मेरो सामुन्ने हुनुहुन्छ, उहाँ शिक्षक, पूर्व शिक्षक पनि हुनुहुन्छ र उहाँले पनि सम्भवतः मतदान गरिसक्नु भएको छ। उहाँको मैले छोटो प्रतिक्रिया लिन्छु। हजुर सर नमस्कार।
नमस्कार नमस्कार।
हजुरले मतदान गरिसक्नुभयो?
गरिसकेँ मैले।
हजुरको शुभ नाम?
मेरो बाबुराम आचार्य, सनपा 11 भैँसतला।
सरले पहिलेदेखि पनि निर्वाचनमा सहभागी हुँदै आउनुभएको थियो होला र पहिलेका निर्वाचन र आजको निर्वाचनमा यहाँको जो सौहार्दता देखिन्छ यस विषयमा हजुरलाई कस्तो लाग्यो?
यो हामी मतदाताहरू अहिले सचेत भइसक्नु भएको छ र आफ्नो हिसाबले जति जे गरे पनि हामीले जतिसुकै कुरा गर्दा पनि आफ्नो यकिन गर्ने, आफ्नो उम्मेदवारलाई यकिन गर्न सक्ने क्षमता खुबी आर्जन गरिसक्नु भएको छ। त्यसकारणले अहिले शान्तिपूर्ण ढङ्गले हाम्रो मत प्रयोग गर्न पाउनुपर्छ, अर्कालाई बाधा नपुर्याइकन निर्बाध रूपमा मतदान सम्पन्न गर्न पाउनुपर्छ र सबैले मतदान गर्ने वातावरण तयार हुनुपर्छ भन्ने आम मतदाताको भावना छ। त्यही भावना अनुरूप यो जोगिमारे आधारभूत केन्द्रमा यो क र ख केन्द्रमा पनि आज शान्तिपूर्ण रूपमा मतदान सुचारू भइरहेको छ। यसले भोलिका दिनहरूमा देशलाई, हाम्रो जिल्लालाई निकास दिन सकोस् र भोलिका दिनहरूमा विकास निर्माणदेखि लिएर सबै काममा एउटा सफलता र अर्घाखाँचीवासीको चाहिँ भावना बुझेर काम गर्न सकोस् भन्ने यो मतदानको अवसरमा म शुभेच्छा व्यक्त गर्न चाहन्छु।
जस्तै यहाँ अब थुप्रै उम्मेदवारहरू उठिरहनु भएको छ, अब एकजनाले जित्ने हो होइन, अब लगभग 3 दिनमा त त्यसको नतिजा पनि आउला। जो निर्वाचित भएर जानुहुन्छ उहाँले चाहिँ कसरी काम गर्नुहोस् भन्ने सरको शुभेच्छा छ?
यो वास्तवमा सिद्धान्तहरू, नीतिहरू आफ्ना ठाउँमा हुन्छन्, तर पनि समग्र अर्घाखाँची जिल्लाको विकासको निम्ति र इभन आफ्नो जिल्लाको प्रतिनिधि, जुन जुन जिल्लाका प्रतिनिधि हुनुहुन्छ र हामीले अर्घाखाँची जिल्लाको सन्दर्भमा र अर्घाखाँची जिल्लाका आम मतदाताहरूको र नागरिकहरूको भावनालाई बुझेर र विकास निर्माणदेखि लिएर र तमाम सम्पूर्ण चौतर्फी चाहिँ विकास क्षेत्रमा एउटा भावनालाई अङ्गीकार गरेर अगाडि बढ्न सकियो भने मतदाताहरू त्यही उम्मेदवारको पक्षमा हुनेछन् र त्यस कारणले जहिले पनि जित्दा मात्र होइन, परिणाम प्राप्त भइसकेपछि पनि र उनीहरूले जनतालाई जनताको निम्ति आफूलाई सेवक ठानेर अगाडि बढ्नुपर्छ र सधैँभरि वर्ष दिनभरि सधैँभरि फुलमाला लगाएर भन्दा पनि वास्तवमा जनताको घर दैलोमा पुगेर उनको भावनालाई समेट्न सकियो भने पक्कै पनि जनताको अपेक्षा पुरा हुन्छ। जनताहरूले खोजे जस्तो रोजे जस्तो प्रतिनिधि प्राप्त गर्न सक्छन् र त्यति बेलामा उनीहरू सन्तुष्ट हुन सक्छन्। त्यसकारणले भावना बुझ्नु अपरिहार्य हो आजको।
हस् त, हस्, धन्यवाद सर।
धन्यवाद, धन्यवाद सर, नमस्कार।
हजुरको शुभ नाम?
म हरि गैरे।
अनि मतदान गर्नुभयो?
गरिसकेँ।
अनि कस्तो अनुभूति गर्नुभयो, कस्तो फिल गरिरहनु भएको छ?
यसपालिको मतदान उल्लासमय रूपमा सबै स्वतन्त्र रूपमा मतदान गरिरहेका छन्। मलाई पनि त्यो फिल आइरहेको छ। हिजो हामी यही बुथमा आउँदै गर्दा एक्कासी भिडभाड हुने, थोरै हल्ला हुने जस्ता सम्भावनाहरू देखिन्थ्यो भने यसपालि सबै मतदाताहरू स्वतःस्फूर्त रूपमा आफ्नो टाइम टेबलमा आएको हुनाले कुनै भिडभाड छैन, कुनै लाइन छैन, उल्लासमय छ, सबै खुसी छन् र आफ्नो मत गोप्य रूपले हालिरहनु भएको छ। सौहार्दपूर्ण वातावरणमा मतदान चलिरहेको छ।
यो निर्वाचन विगतका निर्वाचनहरूभन्दा अलिक फरक छ यस मानेमा कि जेनजी आन्दोलन पश्चात भएको यो पहिलो निर्वाचन र छोटो समयमा भएको निर्वाचन भनौँ। सुरु सुरुमा मान्छेहरूले यो निर्वाचन हुन्छ कि हुन्न यो मितिमा भन्ने आकलन पनि, आशंकाहरू पनि गरिरहेका थिए, तर चुनाव भयो, भइरहेछ होइन। यसमा अहिले जनताको जस्तै तपाईँले मत बुझिरहँदा उहाँहरूको चाहिँ नि यहाँको हाउभाउ सबै कुराहरू बुझिरहँदाखेरि चाहिँ अहिलेको निर्वाचन विगतको भन्दा तपाईँले केही फरक पाउनु भएको छ?
अब मतदाताहरू यति यसपालिको निर्वाचनमा सचेत छन् र स्वतन्त्र छन्। उनीहरूले मनमा मत बनाइसकेका छन्, निर्णय गरेका छन्। हिजोका दिनमा के हुन्थ्यो भन्दा थोरै मतदान माग्न घर घर जाँदै गर्दा दायाँ बायाँ लबिङ बढी चल्थ्यो भने यसपालि जनताले त्यो लबिङको कुनै पनि आवाज सुनेको छैन, आफ्नो मनको निर्णय मतदान गरिरहेको छ।
वडा नम्बर 11 जोगिमारे निवासी, वर्ष 88 को और भोट हाल्न पाउँदा बहुत खुसी लागेको छ। और चाहिँ के अरे प्रत्यक्षमा चाहिँ चुनावमा आएका व्यक्तिहरूले राम्रै गरून्, कोही भ्रष्टाचारी नगरून्, सुशासन होस्, स्वरोजगारी होस्, युवाले रोजगारी नेपालमै पाउन् और चाहिँ के अरे सबै कुरा चाहिँ राम्रो हुँदै जाओस् भन्ने यो भगवान्सित प्रार्थना मैले यही गर्दछु। कृष्णबहादुर भुसाल, धन्यवाद।